दार्जिलिङ पहाड, सिलगढी, तराई अनि डुवर्स लगायत सिक्किमका सम्पूर्ण खम्बु राई सन्तानलाई मेरो आन्तरिक हृदयबाट हार्दिक अभिवादन एवं यस पर्वमा हजुरहरू सबैलाई शुभकामना सहित मङ्गलमय कामना टक्राउन चाहन्छु। विशेष गरी आजको यस पर्वमा हामीलाई मलाई निमन्त्रणा दिन हुन भने केही दिन अगाडि किराँती खम्बु राई सांस्कृतिक संस्थानका अग्रज नेतृत्वहरू आएका थिए। उहाँलाई पनि म मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। किराँती खम्बु राई सांस्कृतिक संस्थाले हाम्रो राई जातिको संस्कृति, भाषा, परम्परालाई संरक्षण अनि सम्वर्धन गर्नको निम्ति जुन आफ्नो दायित्व निभाएका छन्, यसको निम्ति पनि उहाँहरूलाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। गोर्खा जातिको बगैँचामा एउटा अति सुन्दर फुल राई जाति पनि पर्छ। यसै राई सम्प्रदायका आफ्नै इतिहास रहिआएको छ र यही इतिहासलाई जगेरा गर्दै आफ्नो भाषा, संस्कृति अनि परम्परालाई पनि यस संस्थानले भविष्यमा पनि जगेरा गर्छन् भन्ने कुरोमा म विश्वस्त छु। यहाँनिर आज प्रमुख अतिथिको आसनमा म्याडम काकुली चक्रवर्ती हुनुहुन्छ कलकत्ताबाट। म केही कुरो अन्य विषयमा पनि प्रकाश हाल्न चाहन्छु। यो पहाडले यो भारत देशभरि छरिएको गोर्खा जातिहरूमध्ये 10वटा जाति अनि एक जाति धिमाल सम्प्रदायले जो नक्सलबारी मतिगाडा क्षेत्रमा उहाँहरू बसोबासो गर्छन्। हामीले धेरै दिनदेखि यी जातिलाई भारत सरकारले जनजातिको दर्जा दिनुपर्छ भन्ने माग राख्दै आएका थियौँ। तपाईहरूले पनि, राई जातिले पनि, राई सन्तानले पनि यो कुरोलाई धेरै पहल गरेर अघिसम्म पुर्याए। अनि केही वर्ष अगाडि भारत सरकारले यी 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर एउटा पहिलो कमिटी, अशोक पाईको कमिटी गठन गरिएको थियो। अनि अशोक पाईको कमिटीले केही कुरो मात्र गरेर उहाँको कार्यकाल समाप्त भएर गयो। तत्पश्चात फेरि केन्द्र सरकारले विशु मैनी कमिटी गठन गरिदिए। अनि यो कमिटी गठन गर्न साथ यो कमिटीमा आजको प्रमुख अतिथि म्याडम काकुली चक्रवर्ती पनि हुनुहुन्थ्यो। अनि यो कमिटीले सिक्किम राज्यको परिभ्रमण गरे। त्यहाँनिर सेमिनारहरू पनि राखिएको थियो। सिक्किम राज्यमा पनि विभिन्न जातिले आफ्नो जनजाति दर्जा पाउन पर्छ भन्ने ऐतिहासिक दस्तावेजहरू पनि प्रस्तुत गरेका थिए। साथसाथै सिक्किमको त्यस्ता 3 दिनको भ्रमण पश्चात दार्जिलिङ पहाडको भ्रमणमा विश्वमैनी कमिटी आएका थिए। त्यसबेला गोर्खा रङ्गमञ्च भवनमा सम्पूर्ण 11वटा जाति तपाईहरूले पनि आफ्नो ऐतिहासिक दस्तावेज साथसाथै आफ्नो परम्परा संस्कृतिहरू त्यहाँ कमिटी अगाडि राखिएको थियो। अनि मलाई त्यो दिनको पनि स्मरण मलाई आउँछ। अनि त्यो गोर्खा रङ्गमञ्च भवनको कार्यक्रम पश्चात विश्वमैनी कमिटीका 4 सदस्य टोली दार्जिलिङ पहाडको विभिन्न क्षेत्रहरूमा तपाईहरूले कसरी खान्छ, कसरी बसिरहेको छ, पूजाआजा कसरी गर्छ, नानी जन्मिँदाखेरि न्वारान कसरी गरिन्छ, बिहा बटुल कसरी गरिन्छ, अनि हाम्रो प्राण गएपछि त्यो देहलाई आफ्नो परम्परा र संस्कृति मुताबिक कसरी लान्छ भन्ने एउटा फिल्डमा पनि भिजिट गर्नुभएको थियो। साथसाथै त्यस पश्चात त्यो कमिटीले आसाम अनि अन्य भारतको राज्यहरू जहाँनिर हामी यी जातिहरू बस्ने गर्छन् त्यहाँ पनि रिपोर्ट मागिएको थियो, साथसाथै भ्रमण पनि गरिएको थियो। तत्पश्चात कतिवटा दस्तावेजहरू हामीले ट्राइबल डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियालाई कमी भएकोले गर्दा तपाईहरू सबैको संस्थानले 11वटा जातिको संस्थानले करिबन रहेको दस्तावेजहरू 53 केजी जस्तो बोकेर जाने व्यक्ति म नै थिएँ। अनि आज तपाईहरूले कसरी चाहिँ यसले तौलेर गएछ भन्ने कुरा राख्नुहुन्छ होला। जति बेला म बागडोग्रा एयरपोर्टबाट दिल्ली जाँदै थिएँ, एयरपोर्टमा आफ्नो लगेज तौलने गर्छ। तत्पश्चात त्यो कार्टुनमा रहेको तपाईँहरूको कागजपत्रको ओजन 53 केजीको थियो। हुनसक्छ कार्टुन 5-6 केजीको होला, तर 47-48 केजी तपाईँको राई जातिको अनि अन्य जातिहरू 11वटा जातिको कागजपत्र रहेको पनि लगेर बुझाइदिएको हो। तर आजको यस पुण्य पर्वको अगाडि म यो भन्न चाहन्छु केन्द्र सरकारलाई, यतिका दस्तावेज बुझाइसकेर पनि तपाईहरूले यी राई जातिलाई अनि अन्य 10वटा जातिलाई जनजातिको दर्जामा दिनको निम्ति किन विलम्ब गर्नुहुँदैछ? हामी जनजाति जे पनि माग्दैछौँ हाम्रो इतिहासलाई हेरेर मागेको हो। हामी जे पनि माग्दैछौँ आफ्नो संस्कृति, परम्परा र भाषालाई हेरेर मागेको हो अनि यो जगेरा गर्नको निम्ति मागेको हो। तर यहाँ म एक राजनैतिक क्षेत्रबाट आएको व्यक्तिले गर्दा कहीँ कतै यी 11वटा जातिलाई जनजातिको दर्जा दिनमा पनि कहीँ कतै त्यो कराईमा राजनैतिक मरमसला र तेल हालेर यो जनजातिको 11वटा जातिको कुरा पनि हालेको छ कि जस्तो मलाई लाग्दैछ। यो गर्नु उचित होइन। हामीले राजनैतिक रोटी सेक्नुको निम्ति 11 जातिलाई जनजातिको दर्जा मागेको होइन। मैले अघिदेखि भन्दैछु, हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हेरेर यो कुरो गरेको हो। अनि यो विषयमा आजको प्रमुख अतिथिले पनि तपाईँहरूलाई भनेर जान्छ होला, तर म यही भन्न चाहन्छु कि हामीलाई अनि यो 11 जातिलाई जनजातिको दर्जा दिनमा राजनैतिक आँखाले नहेरिदियोस्। अनि अर्को कुरो, हामीले सरकारको पक्षबाट जे जति पनि गर्दैछौँ, गरिरहेको छौँ, अस्ति मात्र किनभने पश्चिम बङ्गालको विधानसभामा यो 11वटा जातिले जनजातिको दर्जा दिनुपर्छ भनेर फेब्रुअरी 2014मा नै आफ्नो एसेम्ब्लीबाट पारित गरेर केन्द्र सरकारलाई पठाएको हो। त्यस्तै प्रकारले सिक्किम राज्यले पनि पठाइदिएको हो। तर आज पर्यन्त फेरि पनि यो कुरो ठन्डा बक्सामा राखिदिँदाखेरि अस्ति मात्र फरवरी 16 तारिकको दिन बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एउटा रिमाइन्डर लेटर केन्द्र सरकारको गृहमन्त्री अनि ट्राइबल मन्त्रीलाई पठाएका थिए। साथसाथै केही दिन अगाडि म सिक्किमका माननीय मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूसित मेरो भेटवार्ता भएको थियो। अनि त्यस बेला पनि तपाईँको लागि मिन्तोगाङमा यो कुराहरू उठिएको थियो र उहाँले पनि केन्द्र सरकारलाई फेरि पनि याददाश्त पत्र पठाएको छ। आज सिक्किमले अनि सिक्किमका माननीय मुख्यमन्त्री लगायत पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री दुवैजनाले 11वटा जातिको लागि फेरि पनि कसर छोडेको छैन। उहाँले आफ्नो प्रशासनिक काम गरिरहेको छ। हामी पनि जिटिएमा बसेर मैले पनि अस्ति केन्द्रीय गृहमन्त्री अनि ट्राइबल मिनिस्टरलाई तपाईँहरूको विषय लिएर पत्रचार गरेको छु। र तपाईँलाई यहाँनिर केही दिन अगाडिदेखि केही गतिविधि मैले देख्दैछु, त्यो कदाचित गर्नु हुँदैन। हामीले यो जनजातिको मुद्दालाई अन्डा जस्तो जोगाएर लानुपर्छ अनि चिङ्ना निकालेको हुनुपर्छ। तर बीच बीचमा ओथ्रा हल्लाउने काम हुँदैछ। ओथ्रा हल्लायो भने त्यो अन्डाबाट चिङ्ना निस्किँदैन। हिमालय दर्पणमा नक्सा निक्लिनुको लागि मात्र, प्रजाशक्तिमा आफ्नो नक्सा निकाल्नु मात्र 11वटा जनजातिको मुद्दालाई अगाडि राख्नु हुँदैन। राजनीतिदेखि माथि उठेर र आफ्नो क्रेडिट लिनुको लागि मात्र काम नगरेर यी सम्पूर्ण जातिको लागि अगाडि आएको हुनुपर्छ। म आजको यस सकेला पर्वमा यही सबैलाई निवेदन गर्छु, सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था हामी एक हुनु आवश्यक छ। अब यसलाई फत्ते गरेर जानुपर्छ, यही म निवेदन गर्छु। अनि जो जति पनि तपाईँहरू यता उता कुदेर यसलाई बिगार्ने कोसिस गर्नुहुँदैछ, तपाईँहरूलाई म खबरदारी पनि गर्न चाहन्छु। सोचेर सम्झेर हाम फाल्नुहोस्। त्यहाँनिर खाल्डा छ कि भिड छ, तपाईँले पहिला हेर्नुपर्छ। कुनै पनि चिज, कुनै पनि खानेकुरो अगाडि ल्यायो भन्दैमा सबै मिठो र अमृतै हुन्छ भन्ने पनि छैन, विष पनि हुन सक्छ। त्यसले गर्दाखेरि अत्तालिनु हुँदैन। आज म जिटिएको एउटा चेयरम्यानको हैसियतले तपाईँहरूलाई सबै नै यो अनुरोध गर्न चाहन्छु। अनि अन्तमा म एउटा कुरो तपाईँहरूको, म आज जहाँ पनि जान्छु पहाडको अन्य क्षेत्रहरूमा पनि, चाहे कोटे सभा होस् या यसरी बाहिरी सभा होस्, अस्ति डुवर्सको क्षेत्रमा पनि मलाई बोलाइएको थियो अनि त्यहाँ ठुल्ठुलो चारवटा मिटिङ भएको थियो, त्यहाँ पनि मैले यही कुरा राखेँ। अनि आज समग्र यहाँ उपस्थितिलाई पनि अनि तपाईँहरूलाई पनि म यो भन्न चाहन्छु, मैले अहिले दुईवटा अङ्ग्रेजीको वाक्य चाहिँ यसरी भेला हुँदाखेरि पनि भन्नुको लागि गोजीमा बोकेर हिँड्छु। त्यही दुईटा वाक्य चाहिँ आज तपाईँहरूलाई पनि म भन्न चाहन्छु। यो एउटा फिलोसफिकल कुरो हो, दार्शनिक कुरो हो। सुन्दा सानो देखिन्छ, तर तपाईँहरू भरे घरमा गएर चिन्तन र मनन गरिदिनुहोस्। र त्यो अङ्ग्रेजीको शब्दलाई म रूपान्तर गरेर अनुवाद गरेर नेपालीमा पनि भन्न चाहन्छु। आज तपाईँ हामीले यहाँ बसेकोले तपाईहरूले पनि कसैलाई र केही चिजलाई मन पराउँदाखेरि I like पनि भन्नुहुन्छ या I love पनि भन्नुहुन्छ। मैले I like you भनेको पनि मन परेको हो अनि I love you भनेको पनि मन परेको हो। कुरा एउटै हो, तर I like you र I love you मा आकाश पतालको फरक छ। मानिलिनुहोस्, यहाँनिर अगाडि एउटा फुलको गमला छ अरे, त्यहाँ ढकमक्क फुल फुलिरहेको छ अरे। अनि मैले भने अरे I like this flower भने अरे, मलाई त्यो फुल मन पर्यो भनेर मैले भने अरे। अनि कोही मेरो एउटा साथीले भनिदियो अरे I love this flower भने अरे। तर फरक यहाँ छ, म I like this flower भन्नेले, मलाई यो फुल मन पर्यो भन्नेले त्यो गमलामा गएर फुल चुडाएर लगेर जान्छ अरे। तर I love this flower भन्ने, मलाई यो फुल मन पर्यो भन्नेले, I love this भन्नेले चाहिँ त्यो फुलमा अझै गोडगाड गरेर पानी हाल्छ अरे र अझै राम्रो बनाउँछ अरे। र आज तपाईँहरूलाई भन्नु चाहन्छु, I like Rai होइन, I love Rai भन्नुहोस्। आज म यो पनि भन्न चाहन्छु, I like Darjeeling Hills होइन, I love Darjeeling Hills भन्नुहोस्। I like Sikkim होइन, I love Sikkim भन्नुहोस्। आफ्नो क्षेत्रलाई मन पराएर हुँदैन, आफ्नो जातिलाई मन पराएर हुँदैन, आफ्नो जातिलाई माया गर्नु पनि सिक्नुहोस्, आफ्नो जग्गालाई माया गर्नु सिक्नुहोस्। यही मन्त्र तपाईँहरूलाई दिँदै तपाईँहरूबाट म बिदा पनि दिन चाहन्छु। यो पछाडि पनि मेरो एउटा अहम मिटिङ भएकोले गर्दाखेरि सम्पूर्ण उपस्थितिबाट म माफी पनि चाहन्छु। साथसाथै तपाईँहरूबाट पनि माफी चाहँदै तपाईँहरू सबैलाई फेरि पनि हार्दिक शुभकामना मङ्गलमय कामना टक्राउँदै तपाईँहरूबाट बिदा दिन चाहन्छु। धन्यवाद।